समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेली श्रृङ्खला।
हल्ली चल्ली, हल्ली चल्ली। ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली। सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली। सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
बर्खाभरि काम गरेको खुट्टा हिजाले खाएर हिलो छ गज्याएको छु, गज्याउ गज्याउ हिँडी साध्य छैन बाटो। के गर्नु, काम नगरे नि हुँदैन बर्खामा। खुट्टा यस्तो हिजाले खाछ कि हिँड्नै पर्यो। हिलो हिलो बाटो त्यस्तै छ फोहोर।
ए फुलमती काकी,
होइन के भयो र बिर्से, किन कराइ?
ए आज त एक्लै हुने त रहेछ त। के जिम्मल काकाले चाहिँ कथाले मागेन कि क्या हो?
गाउँको मान्छे मेलापात हिँड्दा, बाटा हिँड्दा, धारा हिँड्दा बोल्दैमा हाँस्दैमा तैँले नराम्रो दृष्टिले हेर्छस्। बरु तँलाई पो कथाले माया थिएन, तँ किन आइस्?
त्यो पढेर म अरू बेलामा जिम्मल बाह्र तपाईँ सँगै देख्थेँ, आज कथाली नमागेर हो कि के हो, आज देखिनँ नि त। त्यही भएर सोधिरह, मेरो पनि कथाली मागेन, म पनि जान्छु अब त।
ए गिर्खे, तँलाई फुलमतीसँग बसेर हेर्नु मन लाग्यो होइन? ल हेर हेर,
मान्छेले उसै त कुरा काट्छ। आया जिमल दाइ के गरे तपाईँले?
काट्न देऊ फुलमती, कुरा काट्न देऊ। हेर,
नगर्नु के जिमल दाइ, मान्छेले धेर कुरा काटिरहन्छ के मान्छेले, हुँदैन।
तिमी पनि अँगालो मार्दैन। हेर,
कथाले त झ्याप्पै मागिसकेको छ नि, अब मेरो के काम, म पनि कथाले मागे अब जान्छु।
गइहाल गइहाल गइहाल। होइन, यो समाज पनि के भएको भने त्यहाँ जवानीमा त लभ गर्न दिएन दिएन, अब बुढेसकाल लाएर यसो लभ गर्नु भनेको गाउँले नै पछि लागेछ बाबा। हेत्तेरिका फुलमती जाउँ, हिँड
हिँड्नु हिँड्नु, म आउँछु, तपाईँ चाहिँ हिँड्दै गर्नु,
हिँड न हिँड। ए आए आऊ नआए नआऊ, आफूले अर्कालाई देखाउनु भने पनि अँगालो मारिहाल्यो क्यारे।
जानु जानु।
आफै यति ठुलो यो घर जत्रो के हो यो? आफै त्यो बुढेसकाललाई के के देख्नु पर्यो मैले? लौ न, यो त पृथ्वी घुमे जस्तो रे, फुइ फुइ घुम्दो रहेछ यहाँ। आमा हो, लौ न, के अचम्म यो बच्चाहरू खेल्ने कुरा हो भनौँ भने यति ठुलो छ, के होला यो? ल हेर, कतै पल्किरहेको छ आफै। यो कराई जत्रो फेरि के होला यो कराई जत्रो? आमामामा, के होला यो कराई जत्रो? होइन, एकचोटि मजाले राउन्ड लाएर घुम्नै पर्ने हो। यो नयाँ चिज पो देखेँ त मैले। ओहो, ल हेर, यहाँ पनि छ फेरि। के हो यो? यो बच्चा खेल्ने कुरा हो कि बुढा खेल्ने हो कि? आफै हिँड्दै हिँड्नु पो लाग्यो, एकचोटि घुम्नै पर्यो। के हो के हो? उता हेरे नि यस्तै सिसै सिसै छ, यतापट्टिबाट हेर्दा नि सिसै सिसैले बारे छ। घर हो कि के हो यो? ओहो, अगाडि हेरे कराई जस्तो, के होला त यो? ल ओहो, फेरि यहाँ डाँडु जस्तो रहेछ।
ए भनेपछि अगाडि कराई, यो डाँडु अगाडि पकाएर यो डाँडुले झिकेर बाँड्ने होला, पक्कै पनि त्यही हुनुपर्छ। ल ओहो, एकचोटि घुम्नै पर्यो फेरि। ए बल्ल थाहा भयो, विदेशतिर सिँगै खसी बोका राँगो सिँगै पकाएर टेबलमाथि राखेर सबैजना मिलेर खान्छ भन्थ्यो, त्यही हो कि क्या हो? एउटा राँगै अटिरहेछ त, म पनि अट्छु कि क्या हो? ओहो, अट्ने पो रहेछु। भुइँचालो आयो, भुइँचालो, लौ न, लौ न, के भयो? अझ माथि जाँदैछ, लौ न, लौ न, भुइँचालो आयो, भुइँचालो न। ए श्रीमान, मेरो श्रीमान कहाँ गयो? लौ न, कति माथि आएको, कति माथि आएको, लौ न, मेरो श्रीमान कहाँ गयो? ए बाबु पो रहेछ। ए बाबु रोक रोक, तल झार न मलाई, तल झार, म मर्ने भइसकेँ, छिटो तल झार न बाबु। यो त कहाँ माथि पुर्याउने चिज परेछ, कहाँको कराई हुनु? कहाँ माथि पुर्याइदिएर तल झार्दिएर मात्रै बाँची भाइ।
मेरो दिमागमा सुन्दैछु गीत, तँलाई केही भयो? के गर्न आऊ खुरुखुरु जान। टेन्सन दिइरहन्छ, टेन्सन भयो
अब टेन्सन त हुने नै भयो नि। बाउले उता पँधेरतिर टेन्टर मेन्टर मिलाइसके फुलमती काकीसँग, ऊ छोरा यता डुङडुङती गनाएर बसिरहेको छ। तँलाई चाहिँ टेन्टर मेन्टर मिलाउन कथाले मागेन चाहिँ क्या हो?
होइन। के भन्छ यो टेन्डर मेन्टर यो बिर्खे? के भयो भने? के फुलमती काकी जिम्मल बा भन्दा?
अरू के हुनु नि, उता धारामा फुलमती काकी र जिम्मल बा।
ए भनेपछि हाम्रो बाह्र फुलमती काकी धारामा अँगालो मारे, त्यही भएर त मेरो बिहेको कुरामा त्यति चासो नदिएर त। मैले भेट्नु मात्रै मैले जानेछु। त कहाँ जानला?
म घर जान्ला, म गएँ।
ल गइहाल।
अब कहिले जिम्माले बाउलाई आएर मलाई टेन्सन, कहिले त्यसको छोरोले मेरो छोरीमा आएर टेन्सन। होइन, यिनीहरूले मलाई कति टेन्सन दिन सक्छन्? ए भगवान, मैले त अर्कोलाइजेसन गर्ने पो सकिनँ त।
आफै पापै, मेरो त पातै फुस्कै क्या हो।
होइन जिम्मालाई ढाका हिँड्दा हिँड्दा ठेलेर लडाउन सक्दिनँ भनेर हो, अनि तैँले दौडिँदै आएर मलाई ठ्याक्क ठेकेर लडाउन आँटे क्या हो? मैले त अर्कोलाइजेसन गर्न पो सकिनँ त।
आया होइन ब्याकुले, त मोटो घाटो छस् भन्दैमा, बलियो छस् भन्दैमा, जवानी छु भन्दैमा तैँले मलाई जे पनि आरोप लाउन मिल्छ? यदि मैले सक्ने भएदेखि तँलाई च्याप्प टिपेर म नरमा पो फालिदिन्थेँ। कम्ता रिस उठेछ मलाई अस्तिको कुराले।
अस्तिकै कुरा गर्ने हो भने त जिम्माले तिमीहरूको बाउ छोरादेखि मलाई कम्ता रिस उठ्या छ। मैले मिल्ने भएदेखि तिमीहरूको बाउ छोरालाई अचानुमा काटेर सिलौटोमा पिसेर टमाटरको चटनी चाटे जस्तो चटाउनु लाग्यो। तर के गरौँ, मेरो अड्कलाइसमा त्यो सबै गर्नै मिल्दैन।
अब मिल्दैन भन्ने त थाहा रहेछ त फेरि तँलाई। अस्ति झन् त्यति माथि बाटोमा भेटेर ल है ब्याकुले यसो गर्नु पर्यो भनेर मैले झन् तँलाई आइस्योस् ब्याकुले गइस्योस् हजुर तपाईँ भनेर त्यति माथि साइनो लगाएको। फ्याट त त्यही दिन ल है हुन्छ भन्दा भए ल हेर त, न तर म यहाँ अहिले ठोकिनै पर्थ्यो, न मैले तँलाई टिपेर फुत्त नरा फालिदिन्थ्यो भन्नु पर्थ्यो। हेर ब्याकुले, अझै पनि विचार गर, यो जिम्मल खानदानसँग साइनो जोड्न पाउनु भनेको जो पाए त्यसले सितिमिति पाउँदैन। अब त्यहाँमाथि हाम्रो छोरोमा के चाहिँ छ हो त्यस्तो कमी? जिम्मलको छोरो हो, जे भए पनि नामै काफी छ उसको। फेरि त्यहाँमाथि हाम्रो खानदान भनेको हिङ नभए नि हिङ बाने टालो हो के।
जिम्मल खानदान जसको घर त मासु खानालाई दसैँ कुर्न पर्छ, त्यस्ताले जिम्मल खानदान हिङ नभने हिङमा टालो। त्यस्ता यस्ता ए भगवान, म के गरौँ र? तिमीहरू जस्ता जाबालाई त मेरो छोरी दिने, त्यसमाथि तेरो छोरो त्यो सुरुमा लफङ्गा गाउँभरि कसले खल्ला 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 हिँड्ने, त्यस्तालाई त छोरी होइन एक गाला मानेर तोरीको फुल देखाउनु पर्छ। त्यस्ता जाबालाई, तिमीहरू जस्तो जाबालाई मैले मेरो छोरी दिने?
हेर भ्याकुले, मेरो छोरा सुरमानीले तेरो छोरी मन परा भएर मात्रै हो, नत्र भने तैँले मलाई ज्यामा भन्ने मान्छे होइन, म भनेको जिम्मल हुँ। तेरो जामा होइन जामा, बुझिस् जामा? त्यस्तो जामा भन्दा हामीलाई पनि आउँछ।
तँ जाबाले म जाबालाई जाबा भन्न हुने जाबा, अनि म जाबाले तँ जाबालाई जाबा भन्न नहुने जाबा, त्यस्ता जाबा त कति जाबा कति जाबा। तर पनि जिम्मल एउटा कुरो नि, आज त यहाँ आएर ड्याङ्ग लाएर ठोकिनुको कारण चाहिँ के हो? मैले त अड्कलाइसन गर्न पो सकिनँ त।
अब के हुनु, अहिले बाटोमा आउँदै थिएँ अनि त्यो एउटा ठुलो घर जस्तो, अच्छा घर त होइन क्यारे, त्यो गाडी जस्तो, अच्छा गाडी जस्तो नि होइन, खै के जस्तो के जस्तो, टायर सायर पनि थियो, पाङ्रो पनि थियो, सिसा पनि थियो, के जस्तो के जस्तो। अगाडि हेरेँ यस्तो परे डाँडो थियो एउटा, पछाडिपट्टि हेऱ्यो कराई थियो, अनि झ्याप्प लाएर त्यो कराईमा थ्याच्च बसेको, मलाई त सिधै माथि पो पुर्याइदियो भने।
ए माथि पुऱ्यायो, के गर्नु, अनुहार हेर्दाखेरि बेहोरा हेर्दा त माथिको माथि नै भाव आयो, झनै राम्रो हुन्थ्यो, तल झरिहालिछस्।
झन् उसलाई पुरै कहानी भनौँ भनेको त झन् माथि पुर्याइदिए भए पो हुँदो रहेछ तँलाई ज्यामा।
होइन के पारेको बुढो होला यो, तर उल्टै मलाई जाबा भनेर प्र्याङ्ग हानेर पो जान्छ त। टपक्क टिपेर गाला प्र्याङ्ग हानु भने पनि खुत्रुकै होला, बुढो मान्छे के गर्ने के गर्ने, मैले त अड्कलाइसन गर्न पो सकिनँ। होइन साँच्चै म त उता पो जान लाग्यो अरे।
हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
होइन कता हिँड्छ है सुरमाने?
म जहाँ हिँडेँ नि तँलाई केही मतलब हो? आज मलाई कोहीसँग बोल्नु मन छैन, त नगर।
तँलाई मन नगर भो, मलाई मन छ।
अच्छा म तँसँग आज झगडा गर्ने मुडै छैन भो, मलाई टेन्सन भइरहेको छोडिदिए।
तेरो बाउ छोरा मिलेर अस्ति मलाई कुट्या थिइस् त, आज मेरो पालो।
अच्छा त न्यु खोज्न आऊ मसँग हो, आज नगर भयो, मलाई झगडा गर्ने मनै छैन ल।
त्यही भनेर हुन्छ?
ए बा यसले हेप्याउ क्या मलाई, फेरि खालास है अस्ति जस्तै गरेर छोड।
ल खेलौँ त खेलौँ,
ल आइज त खेलौँ, ल आइज।
भागेर मात्रै तँलाई।
बाबु च्याते, तेरो त नाम पनि च्याते, कपडा त झन् धर धर च्यात्ते, अनुहार हेर, अनुहार त झन् तरक्कै च्यात्ते जस्तो हिँडेको जस्तो बाबु। होइन तँलाई के पिर पर्यो है बाबु, मैले त अर्गनाइजेसन गरेर पो सकिनँ त।
कहाँ काका, अस्ति सुरमाने बाउ छोरो मिलेर कुट्नुसम्म कुट्यो, आज यसो गइरहेको सुरमाने लुखुर लुखुर हिँडेर आइरहेको छ। एक्लै रहेछ भने कुट्न खोजेको काका, कहाँ चप्पलै चप्पलै हानेर खत्तम बनायो नि काका मेरो त।
ए भनेपछि हान्यो। यहाँ त 6 नम्बरको डामै रहेछ नि, त्यो सुरमाने बच्चाले 9 नम्बरको चप्पल लाएको थियो होला मेरो अर्गनाइजेसनमा, डामै बसेछ बाबु।
हेर्नु काका, यस्तो पाराले त भएन नि, जहिले भेट्यो त्यहीले झगडा गरेर त भएन नि। तपाईँ त गाउँको समाजसेवी जस्तो मान्छे, तपाईँ कुरो मिलाउनु भए मिलाउनु, नत्र पारी बटारा गएर केटाहरू लिएर आएर करङ भात्ने हो आज। मेरो विचार त यही हो काका, तपाईँ विचार भन्नु।
बाबु आवेशमा त्यत्तिकै आउन हुँदैन नि बाबु। हेर आज तिमीले चाहिँ बटारका केटाहरू लगाएर त्यसको करङ भातला, भोलि उसले अन्तको लिएर आउला तिम्रो करङ भातला, यस्तै पारा हो भने त यो हाम्रो हल्ली चल्ली गाउँपालिका त कुटपिट गाउँपालिकामा परिणत भएन र। त्यसकारण यस्तो झै झगडा गर्नु हुँदैन के बाबु। तिमी हामी त एउटै गाउँमा बसेको मान्छेहरू त मिलेर समाजमा मिलेर पो बस्नुपर्छ, त्यसरी झगडा गर्नु हुँदैन हो। तिमीलाई त्यस्तै मर्का परेछ भने म गाउँको समाजसेवी मान्छे हो, म तिनीहरूलाई गएर सम्झाइहाल्छु नि। त्यो सुरमाने बज्या मान्छे लठेब्रो भए पनि मान्छे चाहिँ राम्रो छ।
मलाई त्यत्रो चप्पलै चप्पलै कुट्दा पनि तपाईँलाई सुरमानी राम्रो लाग्यो भए छोरी दिएर पठाइदियो भयो कि त त्यसलाई।
कुटाकुट गाउँपालिका त के मारामार गाउँपालिका भए पनि होस्, झन् उल्टै सम्झाउन खोज्यो उल्टै छोरिदिए पो भन्छ। पढाए पढाए पाठ 16 दुना 108।
काका तपाईँले त कुटिहाल्नुभयो, तर सुरमानेले चाहिँ सम्झाउनु नि।
ल ल चिन्ता नगर, मेरो अर्गनाइजेसनमा म त्यसलाई सम्झाएर आउँछु, त जा।
अझै गर्दै हिँडेछ फेरिमा बज्या। म जहाँ जहाँ गयो त त्यहीँ त्यहीँ पुग्नु पर्ने होइन? होइन, डुकुले तँलाई तलबे दिएर राखेको छ क्या हो?
किन र जिम्बाल बा?
तँलाई अझै किन भन्छस्? यो गाउँको मान्छे कहाँ जान्छ के गर्छ भनेर तैँले खोजी नीति गर्न चाहिँ के खान्छौ? हँ? तँ त्यहाँ आउनाले म गाडीमा अघि 1 घन्टा बस्नु पर्यो, कम त लामखुट्टेले टोकेको छ मलाई। हेर अब यो कुरो चाहिँ फेरि कसैलाई नभन्ने, फेरि
अरूलाई कसैलाई नि भन्दिनँ, अघि बाटोमा आउँदा आउँदै सुरमान भेटेको थिएँ, उसलाई चाहिँ भनिदिइहालेँ, अब त कसैले नि भन्दिनँ। कथाले मागेपछि
झन् जसलाई भन्न नहुने हो त्यसैलाई चाहिँ भनिस् होइन त? होइन, तेरो बुद्धि चाहिँ के भयो? यस्तो कुराहरू कसैलाई नि भन्न हुँदैन भन्ने कुरो तेरो यो बुद्धिमा छैन? अब अहिलेको जमाना केटासँग केटी नहिँड्ने को होला? घरमा बुढी भई भई पनि केटा मान्छेको मेरो बिहे भए छैन भनेर बाहिर गर्लफ्रेन्ड बनाएर हिँड्छ। त्यहाँ माथि त म एक्लो मान्छे, न मेरो बुढी छ। यसो गाउँमा भएको मान्छेसँग हाँसी मजा गर्नै नपाउँ है मैले।
अरूलाई म भन्दै भन्दिनँ नि, सुरमानलाई फेरि भेट्यो भने भन्दै भन्दिनँ, फेरि भन्दिनँ कथाले मागेपछि।
हेर, जसलाई कुरा लाउन नहुने थियो त्यसलाई कुरा लाएर मरिहालिस्। अब त्यो छोरोको अगाडि मैले यो मुख कसरी देखाउनु? अब घरमा गएर घुप्लुक्क सुत्नु पर्यो, बिरामी भएको नाटक गरेर। सुनानी बजाएर थाहा पाइहाल्यो। अब त्यसले घर आएर के के भन्ने हो मलाई थाहा छैन। अब हेर, यस्तो कुरा चाहिँ कसैलाई पनि लाउने होइन। अहिलेको जमाना जो पनि हिँड्छ नि, जसको पनि गर्लफ्रेन्ड हुन्छ, जसको पनि बोयफ्रेन्ड हुन्छ, बट्टाबट देखा कुरादेखि सबै घरमा लगाइदियो भने घरमा झगडा हुँदैन। ल खुर्क जा, कहाँ जान लाउ जा,
कथाले मागेपछि।
खुर्क जा, अहिले फेरि खत्तम पानी हो नि। अब सुरमानी बजे आउनुभन्दा पहिल्यै सुत्नु पर्यो। आजै त तर्केरै सिरानी बनाएर सुत्छु, के गर्ने? बिरामी भए नाटक गर्नुपर्छ। छोरो आउन लागि क्या हो, पर दिनु आइरहेको छ, अब नि सुत्नै पर्यो।
ए बा बा
आया आया छोरा हो, आया अलि सन्चो भएन बाबु।
के भयो? अब के सन्चो हुन्छ त? उहाँ धारा धारा गरेर फुलमती काकीसँग अँगालो मार्दै सन्चो हुन्छ बुढालाई, अनि यहाँ सन्चो भएन भनेर नाटक पारेर बसिरहेछ। के मलाई थाहा छैन भन्ने नै क्या?
आया आया के भन्छ बाबु?
अझ के भन्छ अरे? उहाँ फुलमती काकीसँग धारामा पुरै ल हेर ल हेर भन्दै बिर्खेर देखाइदिए, अँगालो हालेर बसिरहेको थियो त।
अझ आइया आइया भन्छ। खोइ नागरिकता तपाईँको, मलाई नागरिकता चाहियो।
अब किन चाहियो तँलाई नागरिकता?
अब किन चाहिने नि, बुढेसकालमा आफै केटी खोज्दै हिँड्न थालेपछि म त जान्ला अब परिवार नियोजन गर्नलाई।
हे तेरी के भन्छ यो बच्चा, अब यो उमेरमा आएर तैँले परिवार नियोजन गरिस् भने यो जिम्मलको वंशै नाश भएन भने।
अब नगरेर के गर्ने त? मलाई केटी खोज्दैला भन्दा भन्दै आफै अँगालो मार्दै बस्दो रहेछ। म त गएँ अब परिवार नियोजन गर्नलाई।
बाबु त्यसो नभन्न यार, तैँले अहिले आएर परिवार नियोजन गरिस् भने त यो जिम्मलको त खानदानै मासिन्छ त फेरि। बरु सुन, अब जे जस्तो भयो भयो हेर, यो बाउ छोराको कुरो घरमै मात्रै सीमित हुनुपर्छ, बाहिर यताउति हल्ला गर्न हुँदैन। यस्तो भयो भने गाउँलेले पेल्छ। हेर बाबु, यस्तो कुराहरू भन्नु पनि हुँदैन के। अब खासै कुरा गरे त केही पनि होइन। अब फुलमती त्यहाँ गएर हात गोडा धोइरहेछ, म पनि त्यही मौकामा ठ्याक्क पुगेको थिएँ, त्यही मात्र हो बाबु, अरू केही होइन।
ल ल भयो भयो, मलाई सबै कुरा थाहा छ, चुप लाएर बस्यो हुन्छ। म चाहिँ गएँ परिवार नियोजन गर्नलाई। मेरो यो जुनीमा बिहे गर्दिनँ अब म।
त्यसो नभन्न बाबु, हेर तेरो बिहे हुन्छ के हुन्छ। हे तेरिका, पहिला तेरी आमालाई ल्याउने बेला पनि मैले बाबुलाई यसै गरी घुर्की लाएर बिहे गरेँ हो बाबु। ल जे भए पनि लाटा फुटो बाटोमा पर्न सक्छ होइन, म ब्याकुलीसँग कुरा गर्छु।
बाटा होइन यहीँ पो परेछ।
हजुर यता बस्नु न हजुर, यता
यहाँ बस्नु
अलि यतै बस्नु न हजुर। अब मलाई त साह्रै अब के भन्नु साह्रै पीडा भयो। छोरो बच्चे अब बा म सुध्रिन्छु, म यस्तो गर्छु भन्दै थियो। ल अस्ति त्यहीँबाट फ्याट्ट कुरा गर्न गएको, अस्ति त्यस्तै त्यस्तै टाका टुकुनबाट कुरो मिलेन। अहिले आएर सुरमानेले त मलाई त बा नागरिकता चाहियो, म त परिवार नियोजन गर्न जान्छु भन्छ। मलाई त साह्रै तनाव भयो, के गर्ने होला हजुर?
होइन, तेरो छोरोले परिवार नियोजन गरोस् कि काटेर फालिदियोस्, मलाई त्यसको के को टेन्सन, जेसुकै गर।
त्यसो भनेर भएन नि हजुर, यो मेरो जिम्मल खानदान भनेको पुस्तौँदेखि जिम्मल खानदान हो। अब मेरो छोरीले अहिले बिहे गरे नगरिकन परिवार नियोजन गर्यो भने त मेरो त वंशै सिद्धियो त हजुर।
हेर जिम्बल, मेरो अर्गनाइजेसनमा तेरो वंश सिद्धे पनि सिद्धियोस्, टन्न मौलाएर डाँडाभरि भए पनि होस्, मलाई त्यसको केही चिन्ता छैन। म त यहाँ अर्कै कुरा गर्छु भनेर आएको।
बा अचानक कहाँ?
अचानु होइन, तँलाई किन चाहियो अचानु? हेर्नुहोस् हजुर, अब यसले आजै कुखुरा काटेर रक्सी टन्न खान्छु भन्छ, अब भोलि कुखुरा काटेर टन्न रक्सी खान्छु भन्छ। देखिहाल्नुभयो अचानुले म काट्छु भनेको। अब त्यहाँमाथि घरमा जम्मा दुईवटा कुखुरा छ, त्यो पनि यसले 2 दिन काटेर खाएपछि पर्सि फेरि काट्छु भन्छ। अब यस्तो पारेर त मेरो छोरो बिग्रिने भयो हजुर।
ए जिम्मल, एउटा मेरो कुरा सुन, तेरो छोरो बिग्रे पनि बिग्रोस्, सप्रे पनि सप्रोस्, मलाई केही मतलब छैन। परिवार नियोजन गरे नि गरोस्, अचानक ल्याए पनि ल्याओस्, मलाई त्यसको नि मतलब छैन। बाबु मेरो कुरा सुन्दैन जिम्मल, मेरो कुरा सुन्दै। मलाई तिमीहरूसँग कुनै नाता सानो गाँस्नु छैन। सुन, तै पनि म तिमीहरूलाई एउटा चान्स दिन्छु, 2-3 महिना हेर्छु, यदि तिमीहरूको बाउ छोरा सुध्र्यो भनेदेखि म विचार गरौँला। तर मेरो अर्गनाइजेसनमा तिमीहरू सुध्रिन्छौ भने चाहिँ मलाई 2 पैसाको पनि आश छैन। तर पनि म 2-3 महिनाको समय दिन्छु। अहिले चाहिँ म त्यो च्यात्तेसँग झगडा गरेर यसले भनेर कम्प्लेन सुनेर आएको, तैँले त झन् उल्टै महाभारत सुनाइस्, परिवार नियोजन, बिहे, के के हो के के हो, यस्तो पनि हुन्छ।
एकछिन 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 बस्नु न। अब यसले झगडा पनि किन नगरोस् त भने, अब बिहे गर्न नपाएर एकतिर तनाव छ, त्यहाँमाथि हजुरको छोरी सधैँ हजुरले घरमै राख्ने त होइन नि, ए जसलाई दिने एउटा टिका दिनु परिहाल्छ। के कसो सुरमान?
ओ बा
अनि
मैले जसलाई दिए पनि म दिन्छु, धेरै मलाई लेख्छ छाटो जरुरी छैन। कुरो मेरो कुरो बुझिस् कि बुझिनस्? मेरो अर्गनाइजेसनमा तिमीहरूसँग त मैले नाता जोड्नु नै छैन। तैपनि फेरि पनि भन्दैछु, 2-3 महिनाको समय दिन्छु, यदि तिमीहरूको बाउ छोरा सुध्र्यो भने म पनि सोचौँला। अहिले चाहिँ म जान्छु, त्यो च्यात्ते स्यात्ते यताउतासँग झगडा गर्ने होइन नि।
हस् हस् बुवा नमस्कार।
के को बुवा नि, हिजोसम्म कहाँ कहाँ अहिले बुवा, के को बुवा?
ल ल हजुर, ल मेरो छोरो, मेरो छोरो, ल हजुर, ल मेरो छोरो अब सुध्रिन्छ, अबदेखिबाट मेरो छोरो मजाले सुध्रिन्छ होइन त?
म पनि हेरौँला।
ओ बा
ए हजुर सुध्रिन्छ है, सुध्रिन्छ मेरो छोरो।
ल म गएँ।
बाबु तैँले सुध्रिन्छु भन्न भनि, ल मजाले सुध्रिन्छ।
भनिदिएँ बा।
हेर्नुहोस् मेरो छोरोसँग तपाईँ छोरीको बिहे चाहिँ पक्का हुनुपर्छ है, फेरि बच्चा जस्तो भयो।
बा 3 महिना कति दिन हुन्छ?
3 महिनामा खै बाबु, महिनामा त कहिले 30 दिन हुन्छ, कहिले 32 दिन हुन्छ, त्यो हिसाब गर्नुपर्छ बाबु। अब ल मजाले सुध्रेर अब त्यो ब्याकुलेको छोरीसँग चाहिँ बिहा गर्नुपर्छ है।
हस् बा। भनेपछि अब मैले जे 3 महिना त सुध्रिया नाटक गर्नु पर्यो।
अब 3 महिना तिमी सुध्रियौ, त्यसको 3 महिना म सुध्रिन्छु, फेरि ल टाटा।